लिएर आएर उनीहरूले वाह कसको गाडी भने। अब अहिले म एक्लै हुँदा चाहिँ लुखुर लुखुर हिँडेर आउनु भएको छ, कि गाडी बेचिदिनु भयो?
भाइलाई मैले पहिल्यै भने होइन, यो गाडीको विषयमा मेरो धारणा अलिकति फरक छ के भाइ।
कस्तो फरक धारणा भन्नु नि त, बिर्सिने बानी
अब तिमीलाई थाहा छँदैछ नि, म गाउँघरतिर हिँड्दाखेरि गाडी चढ्दिनँ। यसमा दुईटा कारण छ। बिहान बिहान यसो हिँड्यो भने मर्निङ वाक पनि हुने, जिउ पनि अलिकति तन्दुरुस्त फुर्तिलो हुने। अनि अर्को कारण, म आफू पनि किसान हो। अब आफू किसान भएर किसानको घरमा जाँदाखेरि गाडी चढ्न मलाई त्यति उचित लागेन भाइ। यो कुरा तिमीलाई कस्तो लाग्छ? मैले भनेको ठिक हो कि बेठिक हो?
हे तेरि दाइ, अब दाइले पनि गलत कुरा गर्नुहुन्छ त। तर यसमा चाहिँ मेरो अलिकति फरक सोच है दाइ। यो चाहिँ गलत लाग्यो भने दाइले यसो सच्याइदिनु होला है दाइ।
होइन, कस्तो गलत भने भाइ, पहिला तिमी भन न के हो कुरा।
हेर्नुहोस् दाइ, तपाईँ आफू एउटा सरकारी कर्मचारी हुनुहुन्छ र तपाईँ नै भन्नुहुन्छ सरकारी तलबबाट के गाडी किन्न सकिन्छ, र तपाईँले यो पनि भन्नुभएको छ मैले चढेको गाडी कृषि व्यवसायबाट च्याउ बेचेर किनेको हो भन्नुहुन्छ। र तपाईँले सफल कृषि उद्यमी बन्दा यस्तो गाडी किन्नु, गाडी चढे हिँड्नु ठुलो कुरा होइन भनेर सम्पूर्ण कृषिकर्मीहरूलाई शिक्षा दिनु तपाईँको कर्तव्य होइन दाइ?
भाइको कुरा एकदमै मनासिब हो, तर यसमा मेरो अलिकति फरक धारणा छ के भाइ।
फरक धारणा कस्तो दाइ?
भाइको कुरा एकदमै मनासिब हो, तर प्राय कृषकहरूले म एउटा कृषि विशेषज्ञ हुँ भनेर मात्रै चिन्छन्। म एउटा